केही जस्ता एक अङ्कमा ब्याजदर बस सहकारी लघुवित्तीय क्षेत्रमा सुधारको लागि नीति तथा कार्यक्रममै सार्वजनिक गर्ने र एक सदस्य र एक लघुवित्तीय कार्यक्रम तथा असुली गर्ने सेवा शुल्क बापतको रकम आवश्यक रूपमा एक पनि फिर्ता भएको देखिन्छ। यही सुधार हुनुमा हाम्रो आन्दोलनको समान्तर उपलब्ध भएको देखिन्छ। तर पनि सुधार कार्यक्रमले लघुवित्तीय क्षेत्रले गरेको चरम आर्थिक र सामाजिक शोषणबाट मुक्त हुनु चाहिँ सकिँदैन। यसको लागि कडा सङ्घर्षको तयारी गर्नुपर्ने। अहिलेसम्म यस्ता आन्दोलनलाई यहाँसम्म ल्याउने लागि पचासौँ घाइतेहरूप्रति, सिख स्वास्थ्यको लागि, लाभको लागि साथै गिरफ्तार पूर्ण हुने अभियन्ताज्यूहरूमा लगाई सम्पूर्ण सङ्घर्ष अभियन्ताहरूप्रति हार्दिक प्रतिज्ञा प्रकट गर्दछौँ। आज हाम्रो आन्दोलनको सिको गर्दै केही राजनीतिक दल केही अभियन्ताको नामबाट चुरीफुरी गरिरहेको पाइन्छ। सङ्गठित रूपमा भन्दा नामको अभियन्ताको लागि, पीडितहरूको लागि त्यतिखेर आफ्नो राजनीतिक संस्था पूरित गर्नु लक्ष्य लिएर कुप्रचार गर्दै हिँडिरहेको छन्। यस्ता नकारात्मक सोचबाट ग्रास क्षेत्रहरूको भ्रम पर्नु हुँदैन र हाम्रो पीडितहरूलाई यसबाट बचाउनु हाम्रो कर्तव्य हो। निरन्तर राजनीतिक स्वार्थबाट माथि उठेको सङ्घ संस्था र अभियन्ताहरूसँग मात्र हाम्रो सहकार्य एकता हुने सक्ने सम्भावनाले खुल्ला राख्दै धेरैभन्दा धेरै राजनीतिक दलहरूको समर्थन आवश्यकता पर्ने हुँदा हरसम्म पहल गरिरहनुहुने हाम्रो जिम्मेवारी हुनेछ। आज हाम्रो आन्दोलनभित्र अभियन्ताहरू र केही जिल्लाहरूका केन्द्रीय नीति निर्णय मान्न लोभ लालच परी केही नक्कली कामसम्म गरिएको प्रमाणित भइरहेको छ र यस्ता अभियन्ताहरूको कारण आन्दोलनलाई फाइदा पुग्दैन र समाजमा हाम्रो बदनाम हुने सम्भावना बढिरहेको। संलग्न अभियन्ताहरूलाई हामीले कुनै पनि सदस्य वा पदमा राख्नुबाट निष्कासन वा वञ्चित गर्ने अति जरुरी देखिन्छ। यस विषयमा यस केन्द्रीय कमिटी ठोस निर्णय गर्नुपर्ने सङ्गीत सम्मान र राष्ट्रिय सभामा साथै गाउँ बस्ती र टोल टोलमा हाम्रो आन्दोलन चर्चा हुने पनि हाम्रो सफलता देखिन्छ। त्यसैले हामी अभियन्ता एक आपसमा मिलेर यस सङ्घर्षलाई निर्णय पुर्याउने र बाहेक कुनै विकल्प देखिँदैन। सम्पूर्ण अभियन्ताहरूलाई यस जनताको मन जितेर हाम्रो आन्दोलन विशेष जोड गरी शासक रूपमा अगाडि बढाउने र अत्यन्तै जरुरी छ। केन्द्रीय नीति र निर्णय अनुसार एकजुट भएर अगाडि बढ्नु नि हार्दिक अनुरोध गर्दछु। र केही राजनीतिक दलहरू र केही अभियन्ताको नाममा हाम्रा पीडित दिदीबहिनीहरूलाई भ्रमित छर्ने काम भइरहेको छ र हाम्रा जति पनि अभियन्ता जीवहरू हुनुहुन्छ, तपाईँ एकैछिन भएर लाग्नुहोला र हामी केन्द्रबाट पनि दिनौँ रात लागिरहेका छौँ र वार्ता हाम्रो सकारात्मक भइरहेको छ। वित्तीय दलालहरू हडबडाएका छन्, आत्तिएका छन्, अब हामी फल्ने भयो भनेर र भ्रमित छर्नको निम्ति उनीहरूले आफ्ना घुसपेट गरेर चाहिँ अनेकौँ नाममा चाहिँ भ्रमित गरिरहनु भएको छ। हामीले भनिरहेका छौँ, अन्यायपूर्ण ऋण हामी तिर्दैनौँ। 7 लाखभन्दा माथि नेपाल राष्ट्र ब्याङ्कको नीतिले भन्छ, 7 लाखभन्दा त्यो अन्यायपूर्ण ऋण नतिर्दा केही हुँदैन। हामीले भनिरहेका छौँ, 7 लाखभन्दा तलको ऋण चक्रवृद्धि ब्याजमा फसाइएको छ। विगत 30 वर्षदेखि तल अहिलेको अवस्थामा हिसाब किताब गरियोस्। हाम्रो विभिन्न नाममा चाहिँ हाम्रा बचतहरू छन्, हामीलाई चक्रवृद्धि ब्याजहरू फसाइएका छन्, केही पैसा हाम्रो ऋण मिलाउनु छ भनेर। र म विशेष गरी हाम्रो अझ प्रदेशका दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहँदछु। अहिले रेकर्डमा छ, जब हाम्रो तालाबन्दी रेन्डा गर्ने कार्यक्रम थियो, सबैभन्दा बढी हाम्रो प्रदेशबाट चाहिँ लघु वित्तीय संस्थाहरूका।
विशेष गरी यहाँ सिरा जिल्लाका अध्यक्षज्यू अर्जुन विकज्यूले तपाईँहरूलाई पनि गाउँ गाउँमा, ग्रामीण क्षेत्रमा, कुना कान्रामा गएर उहाँले तपाईँहरूलाई सम्झाइरहनु भएको छ र जनचेतना दिइरहनु भएको छ। यसले अब हामी मर्नु हुँदैन, घर छोडेर भाग्नु हुँदैन भनेर तपाईँहरूलाई चाहिँ अब हाम्रो अधिकार हामीले माग्नुपर्छ भनेर चाहिँ उहाँलाई तपाईँहरूलाई सिकाइरहनु भएको छ। र तपाईँलाई म भन्न चाहँदछु, हाम्रो आन्दोलन कहिले पनि तुइने छैन। हामी पीठ फर्काएर गोली खाने होइन, छातीमा गोली खान तयार छौँ, तर यी दिदीबहिनीको लडाइँको लागि हामीले शिरमा कफन बाँधेर सडकमा उत्रिसकेका छौँ। हामी तपाईँलाई कदापि पनि छोड्ने छैनौँ। हामीले यही 15 गते नेपाल सरकारलाई चाहिँ वार्ता बस्नु हामीले बाध्य बनायौँ। हामीले शान्तिपूर्ण शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। आज नेपालमा यस्तो इतिहास रचिँदैछ कि आज हाम्रा आमाले, दिदीले, बहिनीले चाहिँ आन्दोलन गर्दैछन्। हामी चाहिँ आर्थिक र सामाजिक शोषणमा पर्यो भनेर हाम्रो आवाज र हाम्रो अधिकार सरकारसँग खोजिरहेका छौँ। तपाईँहरूको चाहिँ इतिहासमा सुनौलो पन्नामा तपाईँहरूको नाम लेखिनेछ। विश्वमा चाहिँ नेपालमा चाहिँ यहाँका आमा दिदीबहिनीले चाहिँ आन्दोलन गरेको थियो भनेर अहिले विश्वका राष्ट्र देशहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ, तपाईँको आन्दोलनलाई मूल्याङ्कन गरिरहनु भएको छ। तपाईँहरूको निम्ति उहाँहरूले चाहिँ किन आज दिदीबहिनीहरूले चाहिँ नेपालमा आन्दोलन गर्दै हुनुहुन्छ भनेर नेपालका दिदीबहिनीहरू सडकमा सरकारसँग मागेर लडेर माग्नु जान्नुभएको छ भनेर। त्यही हुनाले तपाईँहरूलाई भन्दछु होला, डरले बसिरहनु भएको छ होला। हाम्रो अब अन्तिम अन्तिम लडाइँ पुगिसकेको